माताले भन्नुहुन्थ्यो, बाबाजी उता हुनुहुन्छ, अब हामीले प्रणाम गरेर भन्नु। अनि एउटा माताले भन्नुहुन्थ्यो, त्यो ठाउँमा तिमीलाई बोक्सी लागेको छ भने नि गाउँले खुसी हुने कि अरू भने खुसी मान्छे होइन, त्यो मात्रै भनेको।
बाबाजी दर्शन।
तिमीलाई गलत काकीले बिगारेको छ भने खुसी हुने गाउँले क्या, नबुझेर होइन क्या।
कल्की अवतार।
आज कल्की अवतार पूजा आजा पनि आज म सबैले चाहिँ अब यो म एक साकार निराकार अघोरी बाबा होइन, अब म यो साकार निपो पूजा गरेर आज यो शनि अठैयादेखि लिएर सबै यो रोग दोषदेखि लिएर धेरै कुराहरू नाच्नको लागि शनिबार धेरै टाढा टाढादेखि मित्रहरू आउनुहुन्छ।
हजुर।
उहाँहरू पनि कहाँबाट आउनुभयो यसो सोध्दै आउनुहोला। यो भित्र पनि हुनुहुन्छ हाम्रो ज्ञानीहरू धेरैजना हुनुहुन्छ।
यस ल हस् हस्।
अनि एक दुईजनालाई गर्नु बाँकी छ, त्यो पनि हालिदिनु होला होइन।
ए हस् हुन्छ।
अब यो किन भन्नुहुन्छ भने म एक शाकाहारी हुँ र फेरि अरूको जगत कल्याणको लागि, यानि कि रोग दोष भोग भएका विपत्तिहरू कसैका नमिलेका कार्यहरू पनि मिलोस् भन्नको लागि, जस्तै अहिले हजुरले देख्नुहुन्छ गरेको।
हजुर नमस्कार। हजुरहरू चाहिँ कताबाट?
हामी यहाँ चन्द्रगिरी मच्छे गाउँबाट।
ए पहिला हेर्नु भएको थियो बाबाजीको बारेमा?
पहिला हेरेर आएको हो।
ए आएपछि कस्तो लाग्यो हेर्दाखेरि? अनि आएपछि ठिकै छ है, अलिकति डाँडामा छ, व्यवस्थित गर्न सक्नु भएको छैन, त्यही छ है।
अहिले ठिक ठिकै छ।
के इच्छा राखेर आउनु भएको थियो?
यहाँ यसो अब रोगको विषय लिएर आएको, सुगर थियो, सुगर यसो कन्ट्रोल होस् भनेर आएको। अरू विषयहरू पनि धेरै राम्रो छ।
ए अनि बाबाजीकोमा आउँदा सुगर निको होला त?
खै अब होला जस्तो लागिरहेछ।
औषधि पनि दिनु हुँदो रहेछ बाबाजीले?
दिएछ दिएछ।
ल पछि निको भएपछि हामी फेरि कुरा गर्नुपर्छ है। हजुरको नाम?
हजुर हजुर।
आएको।
के भएको छ तपाईँलाई?
त्यही टाउको दुख्ने।
अह टाउको दुख्छ तपाईँको चाहिँ।
हजुर,
अनि यहाँ आएपछि के गर्नुभयो त बाबाजीसँग?
अहिले ठिक छ मलाई।
ए यहाँ आउने बित्तिकै ठिक भयो?
ठिक छ अहिले, औषधि खाइरहेको।
ओहो।
उहाँलाई चाहिँ कसैले तान्त्रिकहरूद्वारा काय क्रिया गरेर बिगारिदिएको रहेछ, शरीर झमझमाउने, पोल्ने, तुरुन्त आवेश आउने।
ए हजुर हजुर।
अनि यहाँ आएपछि चाहिँ अस्ति आउनुभयो, यसो अलिक ठिक भएको छ उहाँलाई।
अहिले ठिक भयो। कतिौँ पटक हजुर आउनुभयो?
4 पटक।
चौथो पटक है। चौथो पटक कहिले यहाँ आएको कतिौँ पटकदेखि ठिक भयो तपाईँहरूलाई?
पहिले पटकमा ठिक थियो।
ए पहिलो पटकमै ठिक थियो। पेसाले के गर्नुहुन्छ तपाईँ?
पेसा हाम्रो अब मोटरसाइकल
मोटरसाइकल बनाउनुहुन्छ।
हुन्छ सर, म
सम्बन्धी
ए मोटरसाइकल बनाउनुहुन्छ, बिग्रियो भने वर्कसप छ तपाईँको?
त्यहाँ जाँदैछु म।
वर्कसप भन्दा नि मोटरसाइकल खरिद बिक्री।
हस्।
ए किन्नुहुन्छ अनि बेच्नुहुन्छ मोटरसाइकल?
कसलाई?
कुन ठाउँमा छ?
कहाँको?
हाम्रो यहाँ टेकुमा।
ए ठिक छ।
ए त्यो त्यहाँ माथि हो, म चिनेको छैन।
भनेपछि बाबाजीकोमा आएर तपाईँको टाउको दुख्ने चट्टै भयो। ल ठिक छ। के भन्नुहुन्छ बाबाजीलाई?
बाबाजीलाई धेरै धेरै धन्यवाद भन्नु।
धन्यवाद भन्नुहुन्छ। हस् धन्यवाद यहाँलाई पनि। हिँड्नुहोस्।
हजुर ल है, बस्नु न तपाईँ भयो।
बहिनीको चामल ल्याएको।
नानी बहिनी
बहिनीको चामल।
महाराज आउनु।
नानी आइज।
हजुर पूजा नगर्ने
ए मेरो दुईजना हो त एकचोटि।
अनि यो नि पालै पालो हो। के भएर मातालाई बोलाएँ मैले, बिच हजुर कुरा गरी बस्नुहोस् न भित्र भने हजुरले कुरै नबुझ्ने।
मामा। मामा, ऊ चामल हेर्नु बहिनीको अनि।
म अहिले यो सक्छु अनि यहाँ हाम्रो माता काम छ। हजुर कुरा गरी हजुरले कुरा नबुझ्ने, एकैचोटि कहाँ मिल्छ यो पालो पालो।
अहिले हजुर पर्ने विषय छ, म उहाँसँग बोल्नै दिनु भएन।
गफ गरिरहनु न हजुर, हाम्रो कुरा छँदैछ नि अहिले उहाँहरूले गर्ने कुरो कुरै नबुझ्ने।
एकछिन नहेर्नु, पहिले बाबालाई सोध्छु, पहिले बाबालाई सोध्छु, नहेर्नु है।
हजुर म एकैचोटि बोलेपछि हुन्छ प्रभु? हाल्नुपर्छ माछा, त्यो नभन्नुहोस् मलाई, त्यो होइन। तपाईँहरू त्यो होइन, मलाई मासु खाने दुनियाँ अघोरी भनेर दुनियाँले गर्नुभएको छ। अनि मान्छे मासु खाने हो, म दुबा त पूजा गरेर ल्याउने मान्छेलाई होइन होइन, त्यो आफ्नो ठाउँमा छ मात्र। सर मैले यो गरेको छु, सबैलाई गर्छु नै म होइन।
ओ गर्नु
हजुर आउनुहोस्, welcome.
ए निपकुनु बाबा।
यहाँ राखेको छु मैले, पहिला यो हजुरको अनि महाराजको यहाँ छ।
अहिले म बोलेको त अहिले आउनु न, बाबालाई एउटा कुरा भन्छु कि होइन, एउटा कुरो भन्न लाग्यो कि मैले नहेर्दै।
बोल्नै पर्दैन, बोल्नै पर्दैन। हजुरले आफ्नो नाम र गोत्र मात्रै सम्झेर बस्नु चुपचाप। त्यहाँदेखि यो काम सकेपछि अनि अहिले बोल्नु होला।
मलाई पछाडि त देखाउनु कि
हुन्छ भने हुन्छ भने पछाडि हुन्छ, हजुरलाई देखाउँदैन।
नचिनाउने देखाउनु भने मान्छे नचिनाउने देखाउनु, कार्य देखाउनु नचिनाउनु कि बाबालाई पनि त कार्य देखाउनु पऱ्यो, नचिनाउनु।
त्यही त कपडा लगाएर थुतेर बस्नुहोस् न भने। हस् हस् बस। अनि हो हो हो, यो देखाउनु उहाँलाई चाहिँ गर्छु।
यहाँ चाहिँ के को पूजा हुँदैछ बाबाजी?
हजुर यो पुरा भरिदिने माता, यो ग्रह अब नवग्रह अठैयाहरू, शनि अठैया काट्ने हो यो।
ए शनि अठैया चाहिँ यसरी।
शनि अठैया यसो रोग दोषहरू लागेका शनि अठैया।
ए काटिन्छ यसरी बाबाजी?
हजुर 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 हजुर, जय होस्।
ए उहाँ चाहिँ माताजी।
हजुर आमाहरू हुनुहुन्छ शक्तिहरू।
ए
हजुरले आफ्नो गोत्र र थर सम्झिनुहोस्, यसलाई पूजा गर्दैछु माता। नाम र गोत्र सम्झिने अनि आफू रोग दोषहरू जे जति भएका।
निबुवामा केसरा सर जसरी जाऊ होइन, पृथ्वीमा शान्ति होस् होइन। यसलाई पनि यो यसलाई पनि मात्र जाओस्। हजुरको गोत्र र नाम सम्झेर पूर्वपट्टि सम्झेर आज शनिदेवलाई नीलञ्जनम समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड्यम सम्भूतम तम नमामि शनि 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 पितालाई सम्झिँदै हजुर त्यो हातलाई यसो अलिकति खोलिदिएर त्यो सम्झिनु होला आफ्नो नाम र थर गोत्र। शिवशङ्करलाई वस्तु सर्व घोरभ्य घोर घोरोत्तरभ्य सर्व। यसमा नजर डाल्नु होला है। कामहरू दिएछ कामचित विचार नजर घाटो बजार घाटो मुहूर्तम देकर पाए रक्षा गरी जय जय हो दुर्गा माया नरसिंह गुरु नटोन बगाए देवयानी शक्ति के रोग शोक भोग दुश्मन भूषी आडी राशि चण्डी की दुहाई काल भैरव शरणागति। माथि यताबाट एकचोटि आउनुहोस् न यो पञ्चशीलपट्टि। हजुर यहाँ बस्नुहोस् है, के बस्नुहोस्। वायु सर्वभूत आत्मा की सब कर्मात्मा की देव पृथ्वी जल तेज आकाश वायु सब घोरात्मा की जय घोर व्यथा घोर भ्य घोर घोर तरभ्य सर्वभ्य सर्व सर्व नमस्ते अस्तु द्रव्य जय काली कल्याणी आमा पुत्री भावसी हरदम कृपा गरी आमा लक्ष्मी भावसी हरदम कृपा गरी आमा दुर्गा भावसी हरदम शक्ति दिए काली कल्याणी सर्वमङ्गल। हस्
घुमेर जाने।
हजुर मान्छेको मासु खाने अघोरी भनेर
अघोरी भन्ने बित्तिकै मान्छेको मासु खान्छ, मान्छेको मासु चढाउँछ भनिन्छ नि, के हो खास?
हजुर होइन माता, यसको परिचयको लागि नै हजुरहरूलाई आज मैले यो वस्तु हजुरहरूलाई मैले दुःख दिएको हुँ। हजुरहरूलाई यहाँ शिवपुरी धामसम्म मैले आवेशमा बोलाएको हुँ, जसले गर्दाखेरि एउटा यो पात टिप्नलाई पनि म यो धरतीसँग क्षमा मागेर हिँड्ने एउटा वैदिक योगिक सत्य सनातन धर्मको खोजीमा हिँडेको एक ब्रह्मद्रष्टा साकार निराकार हुँ। यसैले प्रत्येक जनमानसमा म यो जो शनि अठैया भूत प्रेत पिशाच डाङ्किनी या कुनै पनि ग्रह लागेको या आफू कुनै पनि कार्यहरू दिनदशा बिग्रेर छेकथुन भएका कुराहरूलाई मैले कुनै पनि निबुवाद्वारा, नरिवलद्वारा र कुनै आँपद्वारा, कुनै अब जङ्गलमा उस्तै पऱ्यो भने कुनै कन्दमूलद्वारा पनि अरूको रोग रक्षा गर्नको लागि यो पृथ्वीमा के गर्नु भगवान्ले यही सिकाएको छन्, यही गर्छु। तर म साकार हुँ, निराकार हुँ। यसैले म यो साकारी ढङ्गले नै निबुवाद्वारा, कागतीद्वारा, नरिवलद्वारा, धतुरोको फुलद्वारा, यावत वनस्पतिद्वारा यावत रोगहरू शनि अठैयादेखि लिएर बिछोडको मिलनदेखि लिएर सबै यो ढङ्गले गर्ने भएर एउटा मैले यो देखाउन र देखाउन या जगतमा फैलियोस् भन्नको लागि पनि यो गरेको हुँ। हजुरहरूले पनि जुन व्यक्तिहरूले जो जो व्यक्तिलाई यस्तो भएको छ त्यसले 5 वर्षभन्दा तलतिरको कुमारी केटीलाई गर्न लाउन सक्नुहुन्छ। अन्यथा कुनै सिद्ध साधकहरूको नै संसर्गमा गर्नुभयो भने हजुरहरूको नि सायद कुना कुनामा बसेर या रोगले छटपटेर दिनदशा शनि अठैया शनि ग्रहले बिग्रेर बसेका व्यक्तिहरू पनि यो तरिकाबाट चाहिँ धेरैको चाहिँ साम्य भएको छ, सन्तोष भएको छ। स्वदेश विदेश पनि धेरैले नै महाराज भन्नुहुन्छ मैले यही बताउँछु, 5 वर्ष कुमारी केटीहरू गर्नुहोस् नत्र साधा सिधकले गर्नुहोस्। त हजुरहरू म कहाँ आउनुभयो भने पूर्ण हुनेछ। फेरि यसमा मेरो भन्नुहोला ठगी खाने बाटो यो भन्नुहोला होइन, ऊ मातालाई सोध्न सक्नुहुन्छ र के उहाँलाई पनि के मैले यसमा कुनै मूलमूल्य राखेँ या कसैलाई सोध्न सक्नुहुन्छ कि यो पैसाको कुरामा गरेको छ कि बाबाले के छ भनेर, होइन। किन भन्नुहुन्छ नि यहाँ आउने व्यक्तिहरू आफूलाई चाहिने वस्तु आफू किनेर ल्याउनुहोस्, त्यो मूल्य मलाई थाहा छैन होइन। र जुन वस्तु मैले यहाँ पूजा गरिदिन्छु त्यो तपाईँले 2 रुपियाँ दिनुहोस् या दिँदै नदिनुहोस् या यो या धेरै दिनुहोस् या थोरै दिनुहोस् या दिँदै नदिनुहोस्, यसको लागि म शिवशङ्करलाई वस्तु यानि कि म एक बग्न आएको गङ्गा हुँ।
बाबा चाहिँ अलिक घाम टल्क्यो, अलि यता आउनुहुन्छ कि?
मसँग भएको कुरो बगाउन चाहन्छु, बाँड्न चाहन्छु। धर्म वैदिक योगी सत्य सनातन धर्म नेपाल 2077 जुन संस्थागत गरेर एक धर्म दुई जात गरेर यो पृथ्वीलाई शान्तिमय बनाउँछु भनेर पनि चलेको छु भन्दै फेरि यहाँ एकजना हाम्रो साधक मित्र साथी मित्रहरू हुनुहुन्छ होइन, रोगहरू लिएर आउनुभएको छ। आज शनिबार, प्रायः जस्तो हप्तामा एक दिन मात्रै मैले रोग निवारण गर्ने गर्छु। म पेसेवार पनि होइन, मलाई कुनै धनको लोभ पनि छैन र सबै जगतको भलो होस्, रोग निको होस्, शान्ति होस् भन्न चाहन्छु भन्दै अब ठिक छ, एकजना फेरि सक्नु छ होइन।
हुन्छ, फेरि अर्कोजनाको गरौँ है।
अब हस्,
हामी बाबाजीको यति बेला दशौँ कल्की अवतार जितपुर फेदी शिवपुरी धाम नजिकै आएका छौँ र यहाँ चाहिँ आज रोग अनि त्यस्तै गरी ग्रहहरू चाहिँ शान्तिको कार्य हुँदैछ र त्यतापट्टि अलिकति एन्टीलाइट पर्छ कि क्या हो भाइ, अलि यता आउनुहुन्छ कि? माताजी पूजा भइसक्यो है तपाईँको? ओके, एकजना माताजीको पूजा भइसकेको छ।
हजुर फल
देखाउने भन्नुभयो क्या बाबाले कार्य।
हात यसो छोडिदिनुहोस्, हात यसो छोडिदिनुहोस्। मनमा के त भन्दाखेरि आफूले नगरेको काम, अपराधमा नजाने पाप कर्म पनि यहीँभित्र एकछिन सुन्नुहोस्, तपाईँले बोलेको कुराहरू नजानेर अपराधमा गरेको पापहरू पनि यहीँभित्र छिरोस् र जे जति नाच्न बिगार्न लागेका अदृश्यका जुबी कृतिहरू पनि एकछिन एकछिन है छिरोस् ठिक है।
एकैछिन मोबाइल फलाम चिन्ह राख्नु, फलाम चिन्ह राख्नु।
मैले बोल्न पर्ने कुराहरू देखिरहनु,
कृष्ण कृष्ण
त्यसलाई साइड राख्नु मैले।
राम्रोसँग खिच्नुहोस्, यो विषयमा म भित्र बोल्छु।
हस्
यो है म तपाईँहरूमा शीर्षक पनि के राख्ने भनिदिन्छु, किनकि म मिडिया नजिक छु।
हस्, हुन्छ, भइहाल्छ।
आफ्नो थर र गोत्र सम्झिने होइन, र एक नाम र गोत्र सम्झिने, थर र गोत्र भन्नु पुगेपछि एउटै होइन, नाम र थर सम्झिने र दोस्रो आफूलाई जो जसले बिगारेको शङ्का उपशङ्का लाग्छ र आफूले पनि गल्ती गलात गरेको कुरा लाग्छ, त्यतिखेरको समय पनि कतै मनमा आयो भने सम्झिने र यिनी बुवाको केसरालाई सम्झिने, अरू केही पनि सम्झिने है, आफ्नो थर र नाम सम्झिने। ओम अगुर्गानी कि जय गुरु व्यथा गुरु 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 तर गुरुदेव सर्वकामार्थ सिद्ध गरिदेऊ बाकी सर्व जगत हेसी। अब पूजा गर्नु पऱ्यो हजुरले त, यसलाई पूजा गरौँ, यसलाई पूजा गरौँ, यसलाई पूजा गरौँ। दौतिलले
यहाँ पनि चाहियो
एउटा घरको यस्तो तान्नु रातो
रातो अर्को कसको यसरी
यसरी गर्नुहोस्।
अगाडि यताबाट
अब यसरी आँखा चिम्लेर बस्नुहोस्, आँखा चिम्नुहोस्, आफ्नो नाम र थर सम्झिनुहोस्।
यसरी गर्नु पाएँ।
दृष्टि होस्। ओम सप्तसती सावित्री 12 वर्ष कुमारी मही परमेश्वरी 14 भुवन द्वार त्रिपक्षी निर्भय 13 देवी देव अष्टभुजा परमेश्वरी 11 रुद्र करे शिव 16 कल्ला सम्पूर्ण त्रिलोकी भस्म गर्दैमा 10 अवतार उत्री 5 रक्षा गरे नवलकी घाटा पर्छन् तरिन 15 तिथि जान 4 बेसोरो माता कर पूर्ण कल्याण। आमा यी पुत्र भाव सिहाय आए, आमा भोलेनाथ पुत्र भाव सिहाय आए, बाँकी सिद्धि गरिदिए माम, सर्वरक्षा वशीकरण गरिदिए माम, सर्व कल्याण भवन्तु। देवगुरु शरणागति। महाराजले यता आउनुहोस् त एकचोटि, तपाईँ यता पञ्चसुपट्टि
जसुपट्टि।
तँ एक साथी हो भने यो कि तिम्रो आदेश थिए महाराज।
यसलाई घुम्न मिल्ने
अनि भन्नुहोस् भन्नुहोस्,
पनि दिमाग बस्छु कि यति
त्यतिकै त्यतिकै घुमा गर व्यथा गर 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 तर सर्व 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 देवगुरु यसो घुमेर आउनुहोस्।
यो फुललाई
हजुर ल राख्नुहोस् खल्तीमा, घुमेको पनि खिच्नु। अब जानुहोस् भित्र, अब जानुहोस्।
जानुहोस्, तपाईँ जानुहोस्। हरि ओम नमः शिवाय भोलेनाथ। ओम अपराधं सहस्राणि गृह्णन्ति निशो मया दासो पद्मा देवी क्षमा स्वपरमेश्वरी आवानो न जानामि न जानामि विसर्जनं पूजा न जानामि। भक्तिने श्री रत्न पूजित मया देवी परिपूर्णो तदस्म्या परादस्मा कृपा जगतं केशो चतुरागति समाप्नोति ब्रह्मादयासनं सावरो दर्शनं प्राप्नोति उदकं विषेतानि मनकं भय हेतु चित्त कुरु किमातु विधनवतं हेनु मदिधिकं कृतं तत्सर्वत्र क्षमा स्वाति दिवाह परिचित परमेश्वरी कामेश्वरी जगन्माता सच्चिदानन्द विग्रह गुणांश प्रत्या परिचित परमेश्वरी गुणादि गुणमद देव देवी तत्परार्थ सुरेश्वरी सर्वमंगल मंगल शिवे सर्वार्थ नेत्र गौरी नारायण जलञ्जनं समाभासं श्रीपुत्रं देवाग्रतं छायामार्तं शम्भो तं तं नमामि सञ्चन श्री महाराज शरणागति। सोहम शिवोहम शिव सङ्कल्प। जाउँ भित्र जाउँ महाराज, हिँड्नुहोस् न, हजुर पनि भित्र हिँड्नुहोस्।
हुन्छ।